शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यस गान्धी शान्ति प्रतिष्ठान नेपालका संस्थापक अध्यक्षज्यूहरू र अन्य यो संस्थाका सदस्यहरूमा र यो जुन गुरुहरू र प्रमुख अतिथि जुन ऐतिहासिक नेपालको प्रथम उपराष्ट्रपति ज्यूमा श्री पशुपतिनाथ र भगवान बुद्धको शुभ आशीर्वाद लागोस् र दशैंको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र पहिलो प्रथम त विश्वका शान्तिका अग्रदूत भगवान बुद्धले जुन दिनुभएको विश्व शान्ति, मैत्री, करुणा, भाइचारा र विश्वलाई नै मानव एउटा विश्व महामानवको रूपमा विश्वलाई शान्ति गर्ने एउटा ज्योतिको रूपमा भगवान बुद्धले जुन दिनुभएको उपदेशलाई पालना गर्नुहुँदै जुन महात्मा गान्धीले जुन भारतमा उत्पीडित, गरिब, दुखी, अत्याचार र विभिन्न जात जातिलाई, छुवाछुतलाई सबैलाई अन्त्य गरेर जुन भगवान बुद्धको जुन उहाँले अहिंसा परमो धर्म जस्तै विभिन्न वेदमा थियो, त्यस्तै गरेर उहाँले जुन भगवान बुद्धको भूमिका निभाउनु भएको थियो, त्यसै गरी नै भारतलाई सफलताको रूपमा र भारतलाई उच्च स्तरमा भाइचाराको रूपमा र सबैलाई एउटा गरिब दुखीदेखि सम्पूर्णलाई माथि उठाउने एउटा उहाँको परिकल्पना थियो। त्यो कल्पनालाई उहाँले अहिलेसम्म पनि भारतमा नभई विश्वमै उहाँको नाम चर्चा भएको छ। त्यसै कारण यो भगवान बुद्ध र एउटा महामानव भगवान बुद्धको रूपमै एउटा चाहिँ अहिले महात्मा गान्धीलाई पनि अहिले विश्वले लिएको कारणले यसमा जुन भगवान बुद्धको जुन परिकल्पना जुन साकार गर्नुपर्ने थियो, गरिब दुखीदेखि लिएर सम्पूर्ण जात जातिलाई एउटै मानवको रूपमा, एउटै जातिको रूपमा विश्वलाई एकीकृत गर्ने एउटा सपना थियो। त्यस्तै नै गरेर हामीले पनि अबको दिनमा ओमकार परिवार विश्वलाई हामी एउटै घरको रूपमा, एउटै मानवको रूपमा, एउटै थर हामी मानव, हामी चार जात पनि छैनौँ, कुनै भेदमा छैन। त्यो भएको कारणले चार जात, 84 लाख जीवमा चार जात छन्। त्यो चार जात मध्येमा हामी मानव एक जात हो। एक जात मध्येमा हामी मानवमा मानवै चेतनशील मानव भएको कारणले यो चेतनशील मानवले एउटै जातमा चाहिँ दुईटा लोग्ने मान्छे र केटा मान्छे मात्रै भएको कारणले, तर वेदमा हामीले उच्च स्तरको महिलालाई उच्च स्तरको राखेको छ। कुनै वेदमा पनि हामीले विभिन्न धर्ममा पनि उच्च स्तरको महिलाहरू भएको कारणले यसलाई चाहिँ हामीले एक जात, विश्व हाम्रो चाहिँ एउटै घर हो, तर थर चाहिँ एउटै हो भनेर चाहिँ हामीले विश्वलाई हामीले एउटा बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनले सर्वधर्म ओमकार परिवारलाई जोडेर हामीले विश्व वातावरण मानवलाई एउटा सृष्टि गर्ने एउटा वातावरण नभई त्यो वातावरणले अलि स्वस्थ बनाउँछ। त्यो स्वस्थ वातावरणलाई हामीले मानवले नै हामीले क्षति गर्नु हुँदैन। रुख बिरुवा सबै रोपेर चाहिँ हामीले धर्म र यो वातावरणलाई संरक्षण गरे मानवको एउटा कल्याण हुन्छ भन्ने हिसाबले हामीले विश्वलाई नै हामीले जोड्ने हिसाबले अहिले लागिरहेछ। त्यसैले हामीले एकदम धेरै धेरै यो महात्मा गान्धीको जुन लक्ष्यलाई अथवा भगवान बुद्धको लक्ष्यलाई हामीले एकीकृत गरेर विश्व सामु लगेर हामीले भाइचाराको रूपमा मानवले एउटा गर्नुपर्ने एउटा भूमिका, त्यो चाहिँ भूमिका निभाइदिउँ। मानवले एउटा दानवको रूपमा चाहिँ नलगी सबैलाई हामीले संरक्षण गरेर माया, दया, करुणा सबैलाई गरौँ भन्दै म यस फाउन्डेसनका प्रमुख अतिथि, जुन ऐतिहासिक, प्रथम ऐतिहासिकमा उहाँको पनि एकदम नाम चलेको उहाँलाई जुन परमानन्द झाज्यूलाई पनि यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यस कार्यक्रमका जुन अध्यक्षज्यूहरूमा टिममै सबैलाई धेरै धेरै धन्यवाद। र भारतबाट जुन छिमेकी देश भारतबाट पनि हाम्रो जुन आइदिनु भयो पाहुनाको रूपमा, हाम्रो चेलीको रूपमा, जस्तो कि हामीले पश्चिममा उत्तरमा हेरौँ हाम्रो ज्वाइँहरू हो, पश्चिममा, दक्षिण हेरौँ पनि हाम्रो ज्वाइँहरू हो। जस्तो कि हाम्रो चेलीबेटी नै सीता महारानी यता भारततिर लग्यो भने हाम्रो बुद्ध हिन्दूको प्रख्यात चर्चित सीता हुनुहुन्छ भने उत्तरतिर हाम्रो बुद्धको चर्चित भृकुटी ताराले गर्नुभएको थियो। त्यसैले दुईटै हामीले दुईतिरको हाम्रो चाहिँ एउटा प्रमुख राष्ट्र हाम्रै दुई ज्वाइँहरू भएको कारणले सबै पाहुनालाई हामी धेरै धेरै स्वागत छ, नमस्कार गर्न चाहन्छु। यतिमा।